सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु, रत्न लगायत धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी किन असल सन्तान जन्मदैनन् भन्ने विषयमा विशेष जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। अहिलेको समस्या भनेको सन्तान खराब भएका कारण अधिकांश मातापिताहरू चिन्तित अवस्थामा हुनुहुन्छ। तर विशेषतः व्यक्तिको जीवनमा वैवाहिक जीवनले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। विवाह जीवनको महत्त्वपूर्ण अंश हो। त्यसैले विवाहदेखि नै यस्ता विषयहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। हामीहरू प्रत्येक व्यक्तिले संस्कारित, आफ्नो दौतरी मिल्दो, आफ्नो आर्थिक अवस्था मिल्दो, आफ्नो सामाजिक अवस्था मिल्दो व्यक्तिसँग वैवाहिक जीवन सम्बन्ध गाँस्ने प्रयासमा रहन्छौँ। त्यसै सिलसिलामा अहिलेको समाज, अहिलेका व्यक्तिहरू अथवा अहिलेको युवा पुस्ता क्षणिक स्वार्थका कारणले गर्दा, क्षणिक माया मोहका कारणले गर्दा यी सबै विषयवस्तुहरूलाई नकार्दै क्षणिकताको प्रेमका कारण उनीहरू वैवाहिक जीवनमा बाँधिन पुग्छन्, जसका कारणले उनीहरूको वैवाहिक जीवन त दुखदपूर्ण हुन्छ नै, उनीहरूबाट जन्मने नयाँ सन्तानले पनि आफ्नो जीवनमा दुःख कष्ट झेल्नुपर्ने हुन्छ। त्यसैले विशेषतः जसले असल सन्तानको अपेक्षा गर्छ, संस्कारित सन्तानको अपेक्षा गर्छ, त्यस्ता मातापिताहरूले विवाहदेखि नै विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो गुण मिल्दो व्यक्तिसँग विवाह गर्नु, आफ्नो वर्ग मिल्दो व्यक्तिसँग विवाह गर्नु, आर्थिक रूपले, सामाजिक रूपले र सांस्कृतिक रूपले मेल खाने परिवारसँग आफ्नो सम्बन्ध गाँसी आफ्नो जीवन आरम्भ गर्नुपर्ने हुन्छ। यति मात्रैले असल सन्तान जन्मन्छ भन्ने छैन। विशेषतः सन्तानको अपेक्षा गर्नेहरूले, असल सन्तान जन्माउन चाहनेहरूले गर्भाधान कर्मदेखि नै विशेष ख्याल गर्नुपर्ने हुन्छ। अहिलेको समाजमा गर्भाधान विषयलाई अत्यन्तै सामान्य रूपमा लिएको छ, त्यति धेरै महत्त्वको रूपमा दिएको छैन। तर कुनै पनि वनस्पति वा वृक्षलाई हामी उपयुक्त ठाउँ, उपयुक्त मौसम र उपयुक्त समयमा मात्रै बीजारोपण गर्ने गर्छौँ। यदि हामीले त्यो उपयुक्त समयमा बीजारोपण गरेनौँ, उपयुक्त ठाउँमा बीजारोपण गरेनौँ भने त्यस बालीबाट हामीले भने जति आम्दानी लिन सक्दैनौँ, त्यो बालीबाट भने जति उत्पादन हुन नसक्ने अवस्था हुन्छ। त्यसैले हामी एउटा सामान्य खेतीपातीको काममा त त्यति धेरै महत्त्व दिनुपर्ने हुन्छ भने समग्र मानिसको जीवन आरम्भ गर्ने विषयमा गर्भाधानको क्रम अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले कुन समयमा गर्भाधान गर्नु हुँदैन भन्ने कुरा राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। अहिलेको समाज अधिक मासलाई, मलमासलाई, यसैगरी सूर्यग्रहण, चन्द्रग्रहण, अमावस्याको कुरा र महिनावारी भएको 8 दिनसम्मको समयलाई त्यति धेरै वास्ता गरेको पाइँदैन। यी समयहरूमा कुनै पनि हालतमा गर्भाधान गर्नु हुँदैन। यसबाहेक हामी आशौचमा छौँ, व्रत उद्यापनको दिन हो, व्रत आरम्भको दिन हो, घरमा श्राद्धको दिन हो, अथवा हामी बरखीमा छौँ, दुःख बोकिरहेका छौँ, मातापिताको वर्ष दिनको कर्म गरिरहेका छौँ, यस्तो अवस्थामा पनि हामी गर्भाधान गऱ्यौँ भने त्यस्तो गर्भबाट जन्मने बच्चा परिवारका लागि मात्र होइन, सिङ्गो समाज र राष्ट्रका लागि पनि अत्यन्तै घातक बन्न सक्छ, अत्यन्तै दुःखद बन्न सक्छ। उनीहरूको आफ्नो जीवन मात्रै होइन, उनीहरूले अरूको जीवनलाई समेत अत्यन्तै बर्बादी बनाउन सक्छन्। त्यसैले हजुरहरूले यदि असल सन्तानको अपेक्षा गर्नुभएको छ भने त्यो असल सन्तान हजुरहरूको मात्रै असल सन्तान बन्दैन, हजुरको समाजको पनि असल सन्तान बन्छ र हाम्रो देशको पनि असल नागरिक बन्न मद्दत गर्दछ। त्यसैले सबै व्यक्तिहरूले असल सन्तानको अपेक्षा गरौँ र माथि उल्लेखित विभिन्न विषयहरूमा ख्याल गर्दै गर्भाधानको क्रमदेखि सम्पूर्ण संस्कारहरूबाट संस्कारित बनाई हाम्रो समाजलाई संस्कारित बनाउनका लागि अभिवृद्धि गरौँ र नेपाली समाजलाई पूर्ण रूपले धार्मिक र सांस्कृतिक रूपले सम्पन्न बनायौँ भने हामी पनि समृद्धिको बाटोमा जान्छौँ। धन्यवाद।